त्यस विषयमा पनि आज सरो र सरो भएर बस्दैछन् युवाहरूको देख्न सक्छौँ।
ओहो, अब हुन्छ।
उसले आफ्नो दायित्व पुरा गर्ने बहानामा र आज तपाईँहरू गौशाला नजिक आउनु भएको छ, यहाँ आउनुको तात्पर्य के?
गौशाला भनेको यो पवित्र पाशुपत क्षेत्र हो। अब थाहा छ, आजभन्दा केही समय अगाडि यो पशुपतिको गजुरमा एउटा सुनको गजुर छ। जुन सुनको गजुरलाई चाहिँ त्यो सुनको गजुरको नाममा यति भ्रष्टाचार भएको छ, एउटा पवित्र मन्दिरमा समेत भ्रष्टाचार गरिएको छ। कसले? अहिलेका वर्तमान प्रधानमन्त्रीले। यसैले हामीले यहाँ आएर के भनेका छौँ भने, हे पशुपति भगवान, जसले तिमीलाई त लुट्न खोजेको छ, जसले तिम्रो गजुरको सुनलाई त भ्रष्टाचार गरिरहेको छ, त्यस्ता फटालाई यो देशको प्रधानमन्त्री बनाइरहेका छौ, तुरन्त निकाल, श्राप देऊ, के के गर्ने हो, तिम्रो आफ्नो शक्ति प्रयोग गरेर भए पनि, तिम्रो आफ्नो दैवी शक्ति प्रयोग गर, भगवान्को शक्ति प्रयोग गर, हामी नागरिकको शक्ति प्रयोग गर्छौँ। दुवैका शक्ति एउटा एकजुटमा राखेर यी भ्रष्टहरूलाई देशबाट लखटौ भन्ने एउटा चाहिँ बिम्बात्मक स्वरूप सहित आज गौशालामा आएका छौँ। गौशाला पवित्र स्थल हो। हामी यहाँबाट चाहिँ पशुपतिनाथलाई प्रार्थना गरिरहेका छौँ कि हे पशुपतिनाथ, यो देशमा यो तिम्रै जस्तो एउटा पाशुपत क्षेत्र जस्तो भएको देशमा, भगवान जन्मेको देशमा, बुद्ध जन्मेको देशमा यस्ता अशान्ति मचाउने, मान्छे मारेर जनतालाई लुट्ने मान्छेहरूको बास नहोस्, उनीहरूलाई चाँडोभन्दा चाँडो देशमा लखटियोस् भन्ने प्रार्थना पनि हो, भगवान्ले सुनुन् पनि भन्ने एउटा चाहिँ बिम्बात्मक प्रयोग। र मैले अघि पनि भने, भ्रष्टाचारीहरूलाई लखट्नेको निमित्त गौशालामा रहेका वरिपरि भएका साथीहरूलाई पनि सन्देश दिनको निमित्त यो कोर्ट सफा गरिएको हो।
तपाईँ त भिज्नु भएको रहेछ।
हामी त यस्तो हो क्या, हामी मर्न र मार्नसँग त नडराएको मान्छे, हामी हरेक चिजसँग लड्न भिन्न तयार भएको मान्छे। अब पानीसँग डरायो भने त भोलि गएर प्रश्न तपाईँलाई गर्नुहुन्छ क्या। त्यो गोली खान तयार भएको मान्छे गोली खान रेडी थिइस् भन्नुभएको छ, त्यो पानीसँग किन डराउनु भयो भनेर प्रश्न तपाईँले गर्नुहुन्छ। हामी पानीसँग डराएको होइन। फेरि तपाईँलाई थाहा छ, एउटा चाहिँ 2062-63को सुरुवातीको आन्दोलनमा पनि यस्तै किसिमको पानी परेको थियो अरे क्या। पानी भनेको हामीलाई शुभ सङ्केत हो। यो पानीले जुन किसिमले आज यो पानी परिरहेको छ, हाम्रो यात्रा, हाम्रो आन्दोलन सफल हुन्छ भन्ने शुभ सङ्केत हो। हामीले यसलाई एकदमै राम्रो होप लागिरहेको छ, पोजिटिभ होप लागिरहेको छ। सायद चाँडोभन्दा चाँडो बालुवाटार खाली हुनेछन्, चाँडोभन्दा चाँडो सिंहदरबार खाली हुनेछन् त हामी जनताको शासन, जनताका प्रतिनिधि त्यहाँ गएर शासन गरेछन् भन्ने यहाँ विश्वस्त भइरहेका छौँ।
तपाईँहरूको प्रदर्शनमा झन्पछि झन् मान्छेको चाप कम देखिएको छ।
हेर्नुहोस्, मान्छे अब तपाईँले एउटा कुरा के छ भने अहिले सबैजना कृषकहरू छन्, कृषिहरूसँग अब पानी परेको अवस्थामा सबै नागरिकहरू एक्कासी आउने सम्भावना छैन। भित्र नागरिकलाई खान पनि त पऱ्यो नि, यो त मानव थाल फलाएर मुरी खाने समय हो यो। यतिखेर हामी के अरे गाउँघरतिर धान रोपिएन भने, गहुँ रोपिएन भने, अथवा तरकारी लगाइएन भने, फलफुल लगाइएन भने भोलि बिहान खाने के त? हामी सडकमा आन्दोलन गरिरहँदा खुवाउने मान्छे पनि त चाहियो नि, मानव उब्जाइदिने मान्छे पनि त चाहियो नि। हो, तपाईँहरू सडकमा आन्दोलन गर्दै गर्नुहोस्, हामी मानव उब्जाउँदैछौँ, मुरी उब्जाउँदैछौँ, तपाईँको लागि भोलि बिहान अप्ठ्यारो पऱ्यो भने चामल दिन्छौँ भनेर ती नागरिकहरूले आज सडक गाउँघरतिर बसेर खेत लगाइरहेका छन्, धान रोपिरहेका छन्। यसर्थ अर्को कुरा के हो भने फेरि आन्दोलनलाई हामीले हेर्ने दुईवटा दृष्टिकोण हुन्छ, एउटा परिमाणात्मक, एउटा चाहिँ परिमाणात्मक, एउटा गुणात्मक। हाम्रो आन्दोलन परिमाणात्मक होइन सर, हाम्रो आन्दोलन गुणात्मक हो। हाम्रो आन्दोलन एक मान्छेले पनि यो संसारलाई हलाउन सक्छ भन्ने कुरा हिजो टुडिखेलमा कति मान्छे थिए हजुर? 10जना भन्दा मान्छे थिएनन् क्या। 10जना मान्छेले यो देशका शीर्ष दुई नेतालाई लखेटेको होइन। आज त हामी यो 100जना मान्छे थियौँ, यो सानो आन्दोलन होइन भन्ने लाग्छ मलाई।
होइन, टुँडिखेलको आन्दोलन कसरी लिनु भएको छ हिजोको त्यो कार्यक्रमलाई चाहिँ नि?
हेर्नुहोस्, मैले अघि पनि भनेको थिएँ, सुरुमा यी नेताहरूलाई के लागेको थियो भने यी जब यी नागरिकहरू माइतीघरमा आएर बसेका छन्, हामीसँग आउँदैनन् भन्ने आनन्दले ढुक्क भएर बसेका थिए। माइतीघर हुँदै हामी कहाँ पुग्यौँ? संसद भवन पुग्यौँ। संसद भवन मात्र रहेछ भनेर फेरि ढुक्क भएर बसेका थिए यिनीहरू। संसद भवनबाट कहाँ पुग्यौँ? बालुवाटारको उनीहरूको आँगन नजिकै पुगेका थियौँ क्या। उनीहरू फेरि के सोचेका थिए भने नजिकै आँगन मात्र आएका रहेछन्, यसो पिपल बोटमा मात्र आएका हुन्, मेरो नजिक चाहिँ आउन सक्दैनन् भन्ने किसिमको जुन एउटा भ्रम पालेर बसिरहेका थिए। हिजोबाट त बिचरा तिनीहरूको निद्रा हराम भएको छ क्या। आज त मेरो त लगभग 20-30 मिटर अगाडि नै आएर नागरिकले विद्रोह गर्न थालिसके।
भोलि बिहान यी नागरिक मेरो छेउमा आयो भने मेरो पत्ता साफ हुनेवाला छ, मेरो हड्डी पनि बाँकी रहन्न भनेर डराएर हिजो रातभरि केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा सुतेका छैनन् भन्ने हाम्रो गोप्य समाचार आइरहेको छ।
होइन, हाम्रो देशका सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई, वरिष्ठ नेताहरूलाई, उहाँहरूलाई चाहिँ तपाईँले त्यसरी असभ्य रूपमा देश छोड भन्न मिल्छ, विभिन्न कुरा गर्न मिल्छ भनेर उहाँहरूले रिसाउनु भएको
सम्माननीय होइन नि त, सम्माननीय के कसरी सम्माननीय? हामी कसलाई सम्मान अनि देशमा राखेर उनी यो देशमा सम्माननीय प्रधानमन्त्री भन्नुभएको छ नि, यी गद्दार यी कुकुर जस्ता नेतालाई देशमा राखेर देशलाई डुबाउने त्यसो भए यिनीहरू सकेसम्म चाँडोभन्दा चाँडो जाऊ अनि यो देशको बागडोर हामीलाई सम्हाल्न देऊ अनि बल्ल देखाउँछौ देश कस्तो हुन्छ भन्ने हामी भनिरहेका छौँ क्या।
हो।
यस्ता मान्छेलाई यो शासन सत्तामा बागडोरमा सम्हालेर चारपल्ट प्रधानमन्त्री भए के गरे, पाँचपल्ट प्रधानमन्त्री शेरबहादुर देउवाले के गरे, चारपल्ट प्रधानमन्त्री भएका प्रचण्डले के गरे? त्यो राम्रो गर्थे भने त यो चार चारपल्टसम्म गर्थ्यो होला नि त, तिनीहरूबाट सम्भव छैन, अब हाम्रो हातमा दियो भन्दा हामी लागिरहेका छौँ क्या।
होइन, तपाईँहरू असभ्य हुनुभयो भन्ने तर्काउनु भयो त तपाईँलाई त्यहाँ।
असभ्य भने के हो? ल तिमीहरूले देशलाई लुट्यौ, तिमीहरू जनतालाई मार्यौ, काट्यौ, जनतालाई यहाँ बस्ने वातावरण निर्माण गरेका छैनौ, तिमीहरू भाग्नुपर्छ, जानुपर्छ, उठिनुपर्छ। असभ्य हो। असभ्य हुने यिनीहरूले सिकाएको भुटन चौधरीलाई मारेको को हो? केपी ओली। भुटन चौधरीलाई मारेर जेल गएको मान्छेले म राजनीतिक मुद्दामा जेल गएको भन्न नागरिकलाई भ्रम पार्दा चाहिँ उता सभ्य भएर हामी प्रधानमन्त्री मानिदिनु पर्ने, ती भ्रष्ट नेताहरूलाई हामी लखट्नुपर्छ, भाग्नुपर्छ, भगाउनुपर्छ भन्दा हामी असभ्य। यदि यो असभ्य हो भने योभन्दा बढी असभ्य हुन तयार छौँ हामी।
तर उहाँले सही हुँदैन भन्नुभएको छ, कुनै पनि यस्तो बिथोल्ने, यस्तो भड्काउ, यस्तो चाहिँ नि सद्भाव भड्काउनेहरूलाई
ए हिजो सही हुँदैन भन्ने सादा हाम्रो जुन एउटा हिजो जमातको एउटा विद्रोह थियो, के गरे माइकमा बोल्दा बित्तिकै एकछिनमा भागेर गएको होइन। सही कसलाई हुँदैन, हामीलाई हुँदैन कि उनीहरूलाई हुँदैन। तपाईँको क्यामेराले नितान्त चाँडै खिच्नेछ, यो सही उनीहरूलाई होइन क्या, सही जनतालाई भइरहेको छ भन्दा पनि।
होइन। त्यहाँ चाहिँ बालेन शाहको पनि जिन्दाबाद कोनि के देश छोड भने होइन, त्यहाँ नारा लाग्यो नि त, त्यसको तात्पर्य के हो त?
त्यो बालेन शाह भनेको एउटा नागरिकका विश्वासका नागरिक बालेन शाह जस्ता मान्छे, हामी त जो जो व्यक्तिहरू शासन सत्ताभन्दा बाहिर रहेका छन्, जसले देशलाई लुटिरहेका छैनन्, जो अहिले नागरिकको आँखामा विश्वासको रूपमा उदाइरहेका छन्, ती पात्रहरू सबैजना नागरिकको आन्दोलन आउनुपर्छ भन्दा हामी आजबाट मात्र होइन क्या, निरन्तर पहिलादेखि नै आह्वान गरिरहेका छौँ।
ल ठ्याक्कै भन्नुहोस् त।
बालेन शाह आउनुपर्छ, रवि आउनुपर्छ, सन्दुक रुइत आउनुपर्छ, यो के अरे हाम्रो महावीर पुन जस्ता मान्छे आउनु, सबै मान्छे आउनुपर्छ। यो आन्दोलन तपाईँको आन्दोलन हो भन्दा हामी सबैलाई आह्वान गरिरहेका छौँ। बालेन शाहको नारा लाउनु भनेको यो अहिलेको अवस्थामा चाहिँ यी भ्रष्ट नेता भन्दा पनि बालेन शाहकै अब्बल छन् है भन्दा नागरिकको जुन विश्वास थियो, विश्वासको प्रतिबिम्ब स्वरूप भन्न बुझ्नु।
तर मण्डलहरूले कुण्डलीहरूले जस्तो
केपीलाई हटाएर आर्जुलाई प्रधानमन्त्री बनाउने अब
केपीलाई हटाएर आर्जुलाई होइन, केपीलाई हटाएर हामी प्रधानमन्त्री बन्नेवालामा छौँ क्या। आर्जु बन्नेवालामा भएको त हामी कहाँ आन्दोलन गर्छौँ र भने केपीलाई हटाएर नागरिकको प्रतिनिधित्व भएर प्रधानमन्त्री बन्छ, राष्ट्रपति बन्छ, त्यो आन्दोलनमा छ।
हो, त्यो तयारी हुँदैछ भन्ने सुनिन्छ नि त।
तपाईँ आर्जुलाई प्रधानमन्त्री बनाउने आन्दोलन होइन नि त।
तपाईँहरू विकासवादी हो, तपाईँहरूसँग भिजन छ, मिसन छ, तपाईँहरू धेरै धेरै पढे लेखेको त मान्छे हो। यद्यपि यहाँ शङ्का के छ भने भोलिको दिनमा कदाचित यी पुरा
गुरु उफ्रिराख्नु भएको छ, के को लागि लड्दै हुनुहुन्छ आन्दोलन?
युवाहरूले के को आवाज निकालेको छ तपाईँहरूलाई थाहा छैन? त्यसकै लागि म मेरो आवाज गन्केको सडकमा।
होइन, तपाईँले सारा नेपालीलाई बोलाउनु भयो, जनतालाई बोलाउनु भयो, तर कोही आएन नि त।
किन आएन? आएन, किन आएन?
होइन, थोरै मात्रै हुनुहुन्छ।
आयो नि, अब बिस्तारै थोरै थोरै। 2052 सालमा माओवादीले युद्ध गर्दा 4 जना थिए। अनि हेर तपाईँको कति मान्छेहरू सत्ता पल्टेन, राजतन्त्र गएन। अनि यिनीहरूले गरेको भ्रष्टाचार, यिनीहरूले गरेको कुकृतिको विरुद्ध युवाहरूले गरेको आन्दोलन राम्रो छैन तपाईँहरूलाई थाहा छैन होइन?
होइन, हिजो चाहिँ मधेसी जुन प्रकारको आन्दोलन थियो, आन्दोलनभन्दा पर्वमा टुँडिखेलमा जुन प्रकारले नेताहरूलाई जनताले चाहिँ नि देश छोड भनेर नारा लाए नि,
अब देश छोड होइन, श्रीलङ्का र बङ्गलादेश त घर घरमा ढुकेर तानेर टुनी खेलाएन त्यो उहाँ के अरे नौतला धरानामाथि लगेर झुन्डाएर खसाल्छन्। अब देश र जनताको हितमा काम गरेनन् भने यो खबरदारी गरे युवाहरूको आवाज उनीहरूको कानमा बुलन्द भएन भने, नेताहरूको कानमा परेन, रुवा लाएर बसिरह्यो भने देश यो युवाहरूको आवाजलाई बुलन्द गर्दै सारा जनता युवाहरूको पछि लाग्न सक्छ।
तर ओलीले भन्नुभयो तर असभ्य भयो भनेर रिसाउनु भयो नि त देउबाजीसँग।
असभ्य होइन, असभ्य देउबालाई के हो, एउटा नाम दिनु पर्ने, अब गरेर भुटानी सानार्थी कानाहरू उसको स्वास्नीलाई मान्छे बेच्न दिनुपर्ने, अनि सबै हुन्छ देश। हिजो रवि लामिछानेलाई सहकारी काण्ड भनेर हामीसँग प्रमाण छ भनेर फाइल पल्टुने होइन, आफू सरकारमा गएपछि प्रमाण हरायो, देश लुटेको प्रमाणै हट्नु नि। भुटानी सन्धि काण्ड कहाँ हो? गिरिबन्धु टी स्टेट कहाँ हो? लौडा काण्ड कहाँ हो? देश खाएको यी अपराधीहरूले बेचेको सबै फिर्ता गर्नुपर्छ, यिनीहरूलाई टुनी खेलमा झन्नुपर्छ।
यो युवाहरूको आवाजलाई बुलन्द गर्दै सबै नेपाली जनताहरू अब यो आवाजको पछि लाग्नुपर्छ।
तर
म कुनै पार्टीको होइन।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरूले कार्यक्रम बिथोल्दैन, बिथोलिँदैन, देश समाज भड्काउन पाइँदैन भन्नुभएको छ।
ए भगवान, केपी ओलीजीले हिजो त्यही केपी ओलीजीलाई हामी I love you बा भने होइन, आज केपी ओली मुर्दाबाद किन भन्दैछ? 22 अरब पैसा नउठाउनु पर्ने, व्यापारीहरूलाई लिएर कार्यकर्ता पाल्ने अनि प्राधिकरणको पैसा उठाउनु पर्दैन। हाम्रो 1500 बिल घरको भयो भने प्राधिकरणले आएर लाइन काट्ने, अनि 22 अरब पैसा उठाउन चाहिँ लाइन काट्दाखेरि कुलमान नराम्रो भयो।
अझ हाम्रो बिलमा त सेवा शुल्क जोडेर आउँछ, सेवा शुल्क जोडेर आउने।
18-18 घन्टा देश लोड सेडिङबाट मुक्त गरेको मान्छे, जसले देशलाई उज्यालोपन दियो, जसले अन्धकार मुक्त गराए,
देशको पूर्व प्रधानमन्त्रीहरूलाई, मन्त्रीज्यूहरूलाई, अहिले वर्तमान सम्माननीय प्रधानमन्त्रीहरूलाई चाहिँ चोर देश छोड भन्न मिल्छ? त्यस्तो असभ्य कुरा बोल्न मिल्छ?
होइन। असभ्य भाषा नगर्ला। उहाँले गरेको व्यवहार असभ्य छ। उहाँले गरेको व्यवहारको असभ्यता प्रष्ट भएको हुनाले जनता आक्रोशित भएर उहाँले गरेको व्यवहारलाई प्रष्ट।
र कसरी समात्न सकिन्छ त यति पनि भनिदिनु न त।
हजुर,
जस्तै हामीले आन्दोलन गर्नुभयो तपाईँहरूले होइन, त्यो आन्दोलन गरेर शान्त चाहिँ कसरी हुन्छ? यो शान्त हुने उपाय पनि भन्नु।
अब बिस्तारै हुन्छ नि त। तपाईँलाई होइन मैले भने नि, अब यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ
भ्रष्टाचार कम हुनु पर्यो।
पुरानाहरूलाई यो जति छ नि यो देश लुटेर खाएछ, उनीहरूलाई सबलाई थाहा पर्यो।
होइन। अब तपाईँलाई मैले अघि नै भनिसकेँ, नेताहरूको कानमा भएको रुवा निक्लिनुपर्छ।
अनि सबलाई थाहा यहाँ युवाहरू अब श्रीलङ्का, बङ्गलादेश जस्तो अब नेपालमा बनाउन मात्रै सम्भव
युवाहरू जस्तो डक्टरहरू जस्तो युवाहरू पढेर पिएचडी गरेर इन्जिनियर गरेर केटाहरू युवकहरू आज सडकमा भ्रष्टाचार विरुद्धको आन्दोलनमा छन्।
सक्दिनौ सबले
नेताको कानबाट रुवा खोल्नुपर्छ, देश सुशासन कायम हुनुपर्छ, देश तीव्र गतिमा विकास निर्माण अगाडि बढ्नुपर्छ।
युवाहरू पढे लेखेको छ, विद्वान युवाहरू
युवाहरूले विदेशमा मलेसिया, दुबई, कतार गएर सारा सारा संसार नेपालीहरू गएछन्, त्यसको अन्त्य भएर देशमै रोजगार सिर्जना हुनुपर्छ।
विदेशबाट आउँछ, यहाँ बसेर यहाँ विदेशबाट यहाँ रोजगार पाउनु पर्यो, यहाँ सबै
शिक्षा लगायत स्वास्थ्य क्षेत्रमा नेताहरूको ध्यान पूर्ण रूपमा जानुपर्छ।
विदेशमा कति दिन बस्ने? उनीहरू त युवाहरू विदेश गयो भने हामीहरू चार कमाइ मिल्दैन, उनीहरू सबै
आफै बिस्तारै देश भ्रष्टाचार मुक्त हुँदै गएपछि अटोमेटिक आन्दोलन स्थगित
होइन, यो देश हाँक्ने को त नेता?
उनीहरूको त्यही हो जति युवाहरू छ सबलाई
अब युवा को कसलाई
आउँछ नि, खोज्दैछन् नि युवाहरूले खोज्दैछन् नि,
यो अभियान
आएकोलाई त दिएन नि त, खोइ आएकोलाई दियो, युवाहरूलाई दिएको छ नि त, युवाहरूलाई दिनु पर्यो नि त।
आएकोलाई दिएनन्। गर्ने गर्न खोज्दै गएको थिए युवाहरू होइन।
भ्रष्टाचार गरौँ,
दुईजनाको नाम भन्नु।
गगन थापा म गर्छु भनेर हिजो कुर्लिँदै गयो, रवि भ्रष्टाचार हो, गिरिबन्धु यही हो, टी स्टारको जग्गा खै भनेर गिरिबन्धु हिजो गगन थापा सदनमा टेबल ठटा होइन प्रचण्डको कार्यकालमा।
लुटेर खाइदियो, भ्रष्टाचार हरेक इकाइमा छ, हरेक ठाउँमा छ। मन्त्रालयदेखि लिएर मालपोतदेखि लिएर यातायात व्यवस्था विभागदेखि लिएर अभियानदेखि लिएर
आज उहाँको सरकार हुँदा किन टेबल नठटा?
मन्त्रालय छैन, त्यहाँ भ्रष्टाचार छैन।
अहिले मेयरको चर्चा छ नि, अहिले मेयर बन्नेको चर्चा छ नि।
प्रत्येक नगरपालिका, प्रत्येक नगरपालिकामा हरेक ठाउँमा भ्रष्टाचारी, कुनै ठाउँ छैन जहाँ भ्रष्टाचारी छैन।
अब चाल्दा उहाँको पनि आफ्नै होला, उहाँको कार्य आफ्नै हुन्छ, काम आफ्नै तरिकाले होला होइन। यो आवाज भनेको भ्रष्टाचार विरुद्धको आन्दोलन हो, देश जोगाउने आन्दोलन।
हरेक ठाउँमा
तपाईँहरूले यति बुझिदिनु पर्यो। तपाईँहरूले सर सपोर्ट पूर्ण रूपमा गरिदिनु होला मिडियाहरूलाई।
सबभन्दा भ्रष्टाचारी
धन्यवाद, नमस्कार।
धन्यवाद, धन्यवाद।
तपाईँको सङ्ख्या नाम सकलदेव दास हो।
हजुर,
म यातायातको यहाँको बुकिङ हो, साधारण मजदुरमा काम गर्दैछु, यातायात बुकिङ टिकट काट्ने काम गर्छु।
होइन, तपाईँहरू बुकिङ टिकट काट्न छोडेर आन्दोलनमा आउनुभयो, किन आउनुभयो, के का लागि?
यो देशको दुर्दशा हेरेँ होइन, यो देश चाहिँ भ्रष्ट भयो। यो देशमा जुनसुकै सरकार आए पनि, जोसुकै आए पनि मिलोमतो गरेर देशलाई लुट्ने बाहेक अरू केही छैन। अनि त्यसकारण चाहिँ त्यसको विरोधमा हामी चाहिँ आन्दोलनमा हामीहरूलाई युवाहरूले जुन आन्दोलन गर्नुभयो त्यसमा हामीलाई चाहिँ काँधमा काँध दिएर हामी चाहिँ त्यसको विरोधमा आएको हो, त्यसलाई विरोध गरेको हो, हामी चाहिँ त्यो प्रतिकारमा त्यसमा उत्रेको हौँ।
होइन, हिजो देशका प्रधानमन्त्रीहरूलाई गाली गरियो टुँडिखेलमा, लखेटियो भन्ने कुरा आयो नि।
किनभने त्यो सिकाएकै उहाँहरूले हो, युवाहरूलाई यो देशमा सिकाएको उनीहरूले। उनीहरू सभ्य तरिकाले बसिदिएको भए, देशमा भ्रष्टाचारी नगरिदिएको भए, देशलाई अगाडि बढाएको भए अहिले विदेशमा युवाहरू जाने थिएन। जति पनि युवाहरू कोही अमेरिका, कोही कहाँ कोही कहाँ, सबै खाडी मुलुकमा अहिले मरिरहेछ, कतिको बाकसमा लासहरू आउँछ, विदेशबाट आउँछ। त्यो कसले गराएको? यो नेताहरूले गराएको होइन, यो भ्रष्टाचार।
होइन, हिजो रिसाउनु भयो जनताले, त्यसले मुर्दाबादको नारा लगाएपछि उहाँहरू रिसाउनु भयो नि, देउबाज्यू ओलीज्यू रिसाउनु भयो।
भ्रष्टहरूले त रिसाइहाल्छन्, उहाँहरू भ्रष्ट हो, भ्रष्ट हो। कतिको उहाँहरूको जनताले बुझिसकेछ कतिको भ्रष्ट हो उहाँहरू।
देशको सम्माननीय प्रधानमन्त्रीलाई भ्रष्ट भन्ने तपाईँले मिल्छ त्यो?
अनि कसलाई भन्ने? भ्रष्टाचारी प्रधानमन्त्री भएपछि भ्रष्टाचारी उहाँलाई नभन्ने?
के भ्रष्टाचार गर्नुभयो उहाँले, कहाँ गर्नुभयो?
यो भ्रष्टाचारी गरेछ। त्यही त्यहाँ तपाईँको त्यो झापामा बनाएको इलामको चिया बगानहरू सबै गिरिबन्धु अनि चिया बगानहरूको सबै कति ठाउँमा भ्रष्टाचार, सबभन्दा भ्रष्टाचारी उही छ। उहाँको त एकडहरू कैयौँ एकडहरू छ नेपालमा, देशमा।
भनेपछि के बङ्गलादेशको झल्को आएको यो देशमा? अब
झल्को होइन, अब रात बल्छ, आगो बल्छ। यिनीहरूलाई बङ्गलादेश होइन, श्रीलङ्का होइन, अब नेपालमा यिनीहरूलाई एक एक गरेर झुन्ड्याएर मार्नु छ। अब जनताले जागिसकेको छ, जनता होसियार, एकदम होसियार।
भनेपछि होसियार रहनुहोस् होइन त। ल धन्यवाद, धन्यवाद।